हामी जाँदैछौँ लुलु सफारी नेस्टो तिनटै एकैचोटि।
अब ताल पऱ्यो भने बिच बिचको पनि छिर्छौँ।
किनभने अब आन्टी चाहिँ नेपाल जाँदै हुनुहुन्छ अनि यसो नेपालमा कोसेली पठाउनु पर्यो नि।
पहिला अस्तिको याद आएन, तिनटै जाँदाखेरि सुप्रियाको हालत।
आज त्यस्तो त नहोला।
ए होइन, त्यतिखेर त पिरियड भएर पनि गाह्रो भयो।
म अहिले पिरियडमा छु, तर मलाई त्यति धेरै गाह्रो चाहिँ हुँदैन।
गाह्रो नहोला।
मेरो 3 दिन आज।
म के भन्दै थिएँ, आन्टी नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर नेपाल अब कोसेली पठाउनको लागि सपिङ जाँदैछौँ आज हामी। तिनटै सपिङ सेन्टर सबै रिटायर आउने हो आज हामी।
लास्ट टाइम सुप्रियाले मसाज गरे यही बेला होइन। सुप्रियाले मसाज गरे।
मेरो साइडमा बसेको मान्छे चाहिँ पुरा रिल्याक्स गर्दैछ है, कति मजा लिएर बसिरहेको थियो।
कहाँ कहाँ भने
म चाहिँ I I I I I I I गरिरहेको छु।
एकछिन मसाज सेन्टर, त्यो मसाज गर्ने ठाउँमा
भने त्यो मान्छेले त मलाई त्यो कति पाखेर चाहिँ भन्दा नि होला।
मैले त्यो युट्युबमा अफिसमा बसेर हेरेको हाँस्दा हाँस्दा उसले किन हाँस्यो भन्यो होइन। अनि मैले हामी घुम्न गएको मेरो साथीले भ्लगमा हालेर रहेछ, अनि मैले त्यो भ्लग हेरेर हाँस उठ्यो होइन कि त्यो म लाइभमै मलाई कति हाँसिरहेको थियो नि त भनेको।
कस्तो अँध्यारो आएको, लाइटै नपुगेको नि
यो एरिया खालि आयो।
है। आयो। हामी यहाँबाट नेक्स्ट।
तर आज त्यति धेरै गर्मी छैन है।
त्यसो। हेलो, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ठ्याक्कै के अरे ग्राउन्ड फ्लोरमा ठ्याक्कै उहाँको के छ क्याफे छ, त्यो क्याफेमा काम गर्नुहुन्छ क्या उहाँले। अनि हामीलाई देख्ने बित्तिकै काठमाडौँ काठमाडौँ काठमाडौँ, खै के भूत चढ्छ कि नि, काठमाडौँ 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 भन्न थाल्नुहुन्छ। 20 मिनट लाग्छ के अरे हामीलाई यहाँबाट जान है, घर पुग्न 20 मिनट। सामान लिँदा आज हामीलाई फर्किँदा 10 बज्छ। के के सामानहरू किन्यौँ हामीले लास्टसम्म हेर्नु है त भिडियो। हामी साथीहरू अहिले हामी चाहिँ पराठा खाँदैछौँ, जस खाना खाँदैछौँ बेलुकाको। अहिले कति बज्यो? 9 बज्यो। यसको नाम के हो अरे? पाउभाजी होइन,
चिजी पाउभाजी,
केही नै सुनिनँ हो मैले त।
वडा, चिज वडा। अनि यो चाहिँ चिकन पराठा।
चिजीबाट पाउभाजी।
कस्तो छ त यो त मिठो लाग्यो मलाई।
साउन लागेको छ, साउन बार्नु पर्दैन, तपाईँ मासु खाने साउनमा पनि।
नेपालमा बाँड्छु। यहाँ त इङ्ग्लिस हो।
हजुर अनि मदिना गयो ए छ त, अनि त्यो लेमन सकाउनु ल्याउनु।
अचार पनि हो, अचार लेमन
तर तिम्रो अस्ति लगेको त साह्रै मिठो है त्यो।
कहाँबाट?
साथीहरू सामान लियो है, 2 पोका सामान लिइसक्यौँ हामीले, 2 पोका। अनि सानो मिनी के हो अरे यो, मैले नामै बिर्सेँ, दुबई के अरे, Dubai frame, Mini Dubai frame हेर्न आउन चाहनुहुन्छ भने यहाँ आएर हेर्न सक्नुहुन्छ लुलुमा आएर।
Dubai frame.
ल दिदी चाहिँ फोटो खिच्नलाई पोज दिएर बस्नु थालिसक्नुभयो।
हातमा पनि है खुट्टा चप्पल नै।
ल फोटो खिचिदिनु अब।
मेरो एउटा सिङ्गल फेरि प्याडको झोला, त्यो कुचेले हाम्रो झोला लिएर त्यो मेरो यता यो फ्रेम मात्र आउने, यो दुबई फ्रेममै गएर खिचे जस्तो एउटा फोटो खिच्यो अनि भयो।
झोला बोकेर खिच्छ न।
ल साथीहरू हामी चाहिँ लुलुबाट सफारी आइसक्यौँ होइन। आज चाहिँ हामीले लुलु सफारी नेस्टो तिनटै सपिङ सेन्टर डुलेर सब सामान किन्ने भनेको थियो नि त, लुलु भ्याइयो।
बाँकी छ।
अब सफारी आयौँ, सफारीमा हामी समोसा खाँदैछौँ। यहाँको समोसा चाहिँ एकदम मिठो हुन्छ कि, एकदम एकदम। मैले फर्स्ट टाइम यहाँको समोसा खाँदाखेरि म चाहिँ फिदा भएको थिएँ, फिदा। त्यही भएर फेरि आएर हामी खाँदैछौँ। दिदी चाहिँ आज एकदम हट भएर आउनु भएको छ, हट वेदरमा हट भएर आउनु भएको छ
वेदरलाई च्यालेन्ज दिनु परेन।
है। म पनि हट हटै छु है भनेर, तपाईँ चाहिँ हो कोल्ड।
यसलाई कोल्ड भन्छ।
कुल कुल बोय नयाँ ब्याग
अनि ऊ अस्ति लास्ट टाइम नेस्टो गएर किनेको नयाँ ब्याग ढल्काएर आउनु भएको छ नेपालको।
नेपालको 20,000
20,000 हो? हो हो हो।
कन्भर्ट गर्दा ओरिजिनल लेदरको एलबी।
नेपालको 20,000को ब्याग बोक्नु भएको छ। आम्मामा।
हामी खाँदैछौँ यहाँको मान्छे।
यस्तो पिरो भयो, यस्तो पिरो भयो, बिचरा उहाँको हालत हेर्नु न यहाँ। मलाई पनि कस्तो पिरो भयो लास्ट लास्टमा खुर्सानी टोकेको चाहिँ क्या हो, कस्तो पिरो भयो। यहाँ चाहिँ बसेर खाने ठाउँ पनि छ कि, आफूलाई के खान मन लागेछ लिने होइन, अनि बसेर खाने अनि चलाएर। ल साथीहरू 10:30 भइसक्यो है, हामी 10 बजी घर फर्किने भन्ने प्लान थियो है, 10:30 भइसकेछ। सफारीमा चाहिँ हामीले यो सामानहरू लियौँ। अघि नेक्स्ट टाइम अघि लुलुमा पनि 2 पोका सामान लिएको थियौँ होइन, यहाँ पनि यो सामानहरू लिइसक्यौँ। अब नेक्स्ट टाइममा गएर अब कति सामान लिनु छ अझै।
मेस्सी तिमीले जित्न पर्छ। यहाँ एउटा स्टार दुईटा स्टार छ, अब यहाँ एउटा स्टार त्यहाँ तिनवटा छ नि, एउटा खोइ
डाई हार्ट फ्यान हुनुहुन्छ हाम्रो दिदी, मेस्सीको
दुइटा यहाँ छ।
एउटा यहाँ
फ्यान।
यहाँ पनि हुनुहुन्छ मेसी, म चाहिँ स्पेन हो
म नि मेसीको फ्यान।
म त एकदम एकदमै एकदम एकदम एकदमै ठुलो फ्यान हो।
है। तर म यहाँ फकाउँदै हुनुहुन्छ, जित्न पर्छ है भनेर।
जित्नुपर्छ है, जित्नुपर्छ।
यता फेरि स्पेनको पऱ्यो।
म स्पेन परेँ, तपाईँहरू मेसी, ठ्याक्क हामी अपोजिट।
म गर्छु
यता रोनाल्डो।
फोटो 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 रोनाल्डोसँग पनि लिनुपर्छ हौ।
मेरो कम्पिटिटर्स यहाँ रोनाल्डो पनि यही हुनुहुन्छ हाम्रो, रोनाल्डो दाजु भन्नु क्या हजुर, रोनाल्डो दाजु पनि यही हुनुहुन्छ।
त्यहाँ बस्नु नपाउँछ। सब खतरा खतरा रहेछ हौ। अहिले बल्ल बल्ल चिनिरहेको छ नि त्यो एन्टी उता छ, उता स्पेन त्यहाँ छ।
नेमारज्यू
यहाँ पनि मेरो खिचिदिनु न।
मेरो स्पेन यहाँ छ है, यहाँनिर
मेरो स्पेन
मेरो स्पेन यहाँ
स्पेन पनि डाइरेक्ट स्पेन भएन, फेरि रोनाल्डोले हारेपछि स्पेन भएको। म त पहिलेदेखि मेसी हो।
म नि मेसी हो,
हरि पनि खोइ थाहा भएन।
होइन।
मेसी नै।
तपाईँ पनि फ्रान्सबाट रोनाल्डो, रोनाल्डोबाट मेसीमा
ऊ म मात्रै हो जेन्युन।
कहाँ फ्रान्सबाट रोनाल्डोमा कसरी?
खै उता हट, मेरो एउटा खिचिदिनु फोटो।
रोनाल्डो
फोटो खिचिदिनु हुन्छ, भिडियो बनाइदिनु।
फोटो खिचिदिनु। ओके ल ल साथीहरू, सफारी मलको पनि भ्याइयो। अब हामी जाँदैछौँ नेस्टो होइन। आज चाहिँ अब खतरा सपिङ भयो हाम्रो, तिनवटा सुपर मार्केट पुरै खाली गरिसक्यौँ हामीले, खत्रै खाली गरिसक्यौँ, हो कि होइन?
12 वर्ष आज
मेरो त घाँटी नै गयो जस्तो भयो मलाई त।
है 11 बजिसक्यो,
र हामीले टिकटक बनाउन बिर्स्यौँ नि।
बिर्स्यो नि है,
ठिकै छ।
केही छैन। तर यहाँ मेसीसँग फोटो खिच्नुभयो, तपाईँको आइडलसँग।
अनि खिचाइ
ल नेस्टो कता हो रे? ए ऊ उता नेस्टो ऊ त्यहाँ हो।
हेर्ने
अझै छ हौ। यहाँबाट रोड क्रस गऱ्यो भने त गाली गर्ला नि, ऊ अगाडि जेब्रा क्रसिङ छ।
लोकल
अरे 10 बजे घर फर्किने भनेको हामी 12 बजे यहीँ आमामा।
12
तर कस्तो त यहाँ 12 बजे हिँड्दाखेरि पनि रातको 12 बजे हिँडेको जस्तो फिल नहुने क्या नेपालमा त।
त्यही त हो।
घडी हेरेन भने 7-8 बजे जस्तो क्या।
अनि 7-8 बजेको जस्तो हुन्छ। नेपालमा त 8 बजे नै सुनसान भइसक्छ नि, 8-9 बजेतिर सुनसान भइसक्छ।
त्यही भने
यहाँ त झन् 12-1 बजीतिर झन् धेरै चहल पहल हुने कि यहाँ त।
जति राति त्यति चहल पहल।
के भन्छ रातिको त्यस्तो हो, दिउँसो घाम चर्केर हिँड्न सक्दैन, राति हिँड्छन्। अनि त्यसपछि उडुस जस्तो क्या, दिउँसभरि लुक्ने रातभरि
यहाँ हामी त्यस्तै
उडुस पनि त्यस्तै त हो नि, दिउँसभरि लुकेर बस्छ, राति भएपछि स्याउ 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 आउँछ।
दिनभरि आँखा ठुलो अनि उसले राति
तपाईँको यहाँ टाउको मात्रै देखेँ हेर्नु यहाँ।
आइरहेछ त।
ट्याक्सी पाएन हामी, ट्याक्सी कुरिरहेको होइन। यहाँ चाहिँ याङ्गो धेरै चल्छ क्या,
यो पनि जान्छ नि।
कुन
10 कति पर्छ? 15 त हो नि है ट्याक्सीमा।
कुन चाहिँ भने यो रातो कसरी थाहा हुन्छ?
यहाँ चाहिँ याङ्गो एकदम फेमस छ। याङ्गो युएईको हो भन्दै हुनुहुन्थ्यो होइन अस्ति?
यहाँको कहाँ छ?
हो यहाँ यो त प्राइभेट होला हौ।
यो कसरी थाहा भयो?
हात हल्लाउँदै थियो।
ए लु 12 बज्यो, अब हामी त भोलि आइतबार आउनु लागिसक्यो त यहीँ बस्दा बस्दै।
आमा, म त
शनिबार आएको मान्छे हामी त आइतबार पो घर जाँदैछौँ।
सोमबार कसरी
घर पुग्दा त आइतबारै हुन्छ होला।
हो आइतबारै बस्छ हामी घर पुग्दा। ओ ट्याक्सी पनि छिटो आइज न हौ, गर्मीले यहीँ सबै खाएको पानी सबै निस्किसक्यो।
खोइ जुस भन्न सुप्रिया त दिमाग चलेर हाम्रो यहाँ गएको बस्यो, त्यहाँ सामानै नहोला फेरि फर्किँदा।
पछाडि त सामान हराउला नि फेरि। होइन होइन, यहाँ निगरानी गरिरहेको छु मैले, यहाँ भिडियोको थ्रु निगरानी गरिरहेको छु मेरो सामानलाई।
नेपाल थोरै अनि
चारवटा सामान छ। कति ठाउँको थियो? 3 ठाउँको, सफारी, लुलु, नेस्टो।
आइफोन राखिदियो भने पनि यो आइफोन राख्दै पनि के हुँदैन,
यहाँ हराउँदैन सामान चाहिँ, सामान चाहिँ होइन। तर यो त सार्जा हो, यहाँ त केही भन्न सकिँदैन।
होइन हराउँदैन,
यहाँ त
पकेट के कामको कस्तो सुहाएको ल, हेर न ल, कस्तो चुपटक्क सुहाएको ल।
हराउँदैन।
मेरो पकेट त हेर्नु त, यहाँ पैसा राख्ने पकेटमा के हालिदिनु भयो?
कुदेन ट्याक्सी
ल ट्याक्सी पनि आयो आयो आयो, ट्याक्सी पनि आयो आयो। अब हामी घर जान्छौँ साथीहरू।
पसिनाले।
खाली हो कि प्याक।